हामीले अहिले जे जति पहिलाहरू गऱ्यौँ यो बजेट बनाउँदै लिएर जाँदा कहिले यो बजेटको कुरामा परिपूरक हुँदो रहेनछ र बजेट चाहिँ नि हाम्रा यो दमकमा भएका विभिन्न विकास निर्माणहरूदेखि सामाजिक गतिविधिहरूदेखि आर्थिक विकासहरू पुरा गर्ने कुराहरूमा विभिन्न चाहिँ नि मान्छेको इच्छा आकाङ्क्षाहरू कुरा छ र हामीले विगत वर्षहरूमा पनि बजेट बनाउँदै लिएर जाँदाखेरि यो हाम्रो मुलुकमा मात्रै नभएर दमकमा मात्रै नभएर विश्व नै चाहिँ एउटा यो कोभिडले चाहिँ आघात पुरेर एउटा छेदविच्छेद भएको अवस्थामा अहिले पनि हामीले बजेटको सिलसिला चाहिँ तयारी गरिरहेका छौँ। त्यो तयारी गर्ने सिलसिलामा पहिला आज हामीले पत्रकार चाहिँ साथीहरूले यो यहाँको उहाँहरूको जिज्ञासा, यो हामीले मात्रै चाहिँ अनुभव गरेको कुरा, हामीले मात्रै चाहिँ के लिएर आएको चाहिँ एउटा सिलिङले केही कुरा गर्न सकिँदैन होला। त्यसले गर्दाखेरि सम्पूर्ण चाहिँ यो दमकमा भएका या यो हामीसँग चाहिँ सधैँभरि एउटा सहायता गरिरहेर हिँडिरहने चाहिँ पत्रकार मित्रहरूसँग राखेर उहाँहरूको तपाईँहरूको पनि केही फिडब्याक लिएर त्यो फिडब्याकको आधारले पनि हामी एउटा बजेटको चाहिँ एउटा तर्जुमा गर्नलाई चाहिँ सहज हुन्छ। त्यही पत्रकारदेखि लिएर अहिले यहाँ हामी दमकमा भएका उद्योगीहरू, यहाँका बौद्धिकता व्यक्तित्वहरू, यहाँका निवर्तमान चाहिँ प्रमुख उपप्रमुखहरूसँग लिएर पनि यसरी हामीले बजेट बनाउँदै लिएर जाने क्रममा यो चाहिँ एउटा फिडब्याक लिने कुरा चाहिँ गरेको हुँदा यो आज कार्यक्रममा पहिलो कुरा यहाँ हामीले भन्नुभन्दा पनि तपाईँहरूका चाहिँ जिज्ञासा, तपाईँहरूले दिएको चाहिँ सुझाव, यसलाई कलेक्ट गरेर चाहिँ हामी यो आगामी बजेटमा राख्ने कुरालाई चाहिँ अवगत गराउँदै यहाँ आज मैले यहाँ धेरै कुराहरू भन्नुभन्दा तपाईँहरूसँग लिने भएको कुराले गर्दाखेरि यो मलाई यहाँ चाहिँ हाम्रो गिरिराज सरले केही कुराहरू चाहिँ यो सुझावको रूपमा चाहिँ राखिदिनु भन्ने कुरामा कुरा गर्नुभयो। यस कुरामा आज मैले तपाईँहरूसँग केही कुरा भन्नुभन्दा पनि तपाईँहरूसँग जिज्ञासा लिएर हामीले टिपोट गरेर यो बजेट तर्जुमा समितिको सदस्य म पनि भएको नाताले यसलाई भोलि लगेर के गर्दा दमकलाई चाहिँ एउटा राम्रो परिणाममुखी चाहिँ बनाउन सकिन्छ र विभिन्न बजेटहरूको तर्जुमा गर्दाखेरि यो कुनै पनि सेक्टर पनि नछुटोस् भन्ने हिसाबले तपाईँहरू एउटा सञ्चार जगतको चाहिँ व्यक्तित्वहरू भएको नाताले यस कुरामा सुझाव चाहिँ राखेर यो हामीलाई चाहिँ यो आगामी बजेटमा चाहिँ राख्ने कुराहरूमा सहयोग पुग्छ भनेर हामीले आज यो आमन्त्रण गरेका हौँ। यही सेरोफेरोमा चाहिँ रहेर हामी तपाईँहरू चाहिँ फिडब्याक लिने नै छौँ र त्यसलाई हामी समेट्ने छौँ।
हामी भोलि अघिल्लो कार्यक्रममा जुन भएको यो कुरा आए, यस्ता क्षेत्रहरू धेरै छन् दमकमा। एउटा नगर हुनका लागि धेरै क्षेत्रहरू छन्, साहित्यिक छन्, अब पत्रकारिताको क्षेत्र छ, खेलकुदको छ, अरू के चाहिँ वृद्धि विकासका कुराहरू छन्, धेरै कुराहरू भएको हुनाले सबैलाई समेट्ने गरी सबैलाई जगेर्ना गर्नका लागि नै बजेट तर्जुमा गर्नु जरुरी हुन्छ। र यो कृषि क्षेत्र भनेको छ होइन, कृषि क्षेत्रको कुराहरूलाई अलिक प्रोत्साहन गर्ने अहिले सरकारले पनि त्यो नीति ल्याइरहेको छ, यहाँले पनि पक्कै पनि त्यसलाई गर्नुहुन्छ। कर भनेर करको दायरालाई कर उठाएर धेरै भार गर्नुभन्दा उठेको करलाई सही सदुपयोग गर्नेतर्फ जाओस् भन्ने म चाहन्छु। धन्यवाद।
आउनुपर्छ। अनि पत्रकारिता क्षेत्रमा पनि अब संस्थाका साथीहरू आउनुभएको छ, उहाँहरूले अब पत्रकारहरूको क्षमता वृद्धि, सिप तालिम आदि इत्यादिमा के केमा खर्च गर्ने हो त्यो अहिले भन्नुहुन्छ होइन, त्यो कुराहरू राखौँ होला। अब हामी पत्रकारहरूले अरू क्षेत्रको बारेमा त्यति बोल्न पनि मिलेन। अनि शिक्षा र स्वास्थ्यमा खास गरेर अहिले शिक्षा के भइरहेको छ भने सामुदायिक विद्यालयहरूमा पनि निजी विद्यालयको जस्तो शुल्क असुल्ने चाहिँ चलिरहेको छ क्या, त्यो मैले देखेको छु। त्यस्तो नहोस्, निजीमा जति शुल्क लिइन्छ सामुदायिकमा लिनै हुन्न भन्ने छैन, किनभने व्यवस्थापनको पाटो पनि आउला, तर त्यसलाई 50% अब निजीमा जति छ सामुदायिकमा पनि त्यति नै बजेट छ क्या, त्यति नै शुल्क लिइराखेको देखाएको छु। त्यो चाहिँ 50% जस्तो 1400 लिन्छ भने 700 मात्रै लिदिने नि। त्यसो गर्दा अब सामुदायिकमा मजदुरका छोराछोरीहरू पढ्छन्, निम्नवर्गीय विपन्न वर्गका अभिभावकका छोराछोरीहरू पढ्छन्, उनीहरूलाई चाहिँ सहज हुन्थ्यो, त्यो हुन्थ्यो। अनि अर्को चाहिँ अब अस्पताल जस्तो दमक अस्पतालमा यो स्वास्थ्य बिमाको कार्यक्रम छ, त्यसमा त्यहाँ अत्यधिक भिड भएको छ। हामीले पटक पटक त्यो समाचार साथीहरू सबैले त्यो नलेखेको छैन होला। फेरि अहिले आम्दाको चाहिँ प्रथम केन्द्रबिन्दु हटो भन्ने कुरा आएको छ होइन, आम्दालाई पनि प्रथम बिन्दुको रूपमा दिउँ। अनि अरूलाई पनि अरू निजी अस्पतालमा पनि त्यो कार्ड बोकेर गएपछि चाहिँ त्यहाँ चाहिँ स्वास्थ्य सेवाको सुविधा पाउने, त्यो भएदेखि चाहिँ भिड पनि हट्थ्यो होइन। अब निजीलाई सुविधा दिन किन रोक्ने, निजीले पनि त निजी अस्पतालहरू पनि ठुल्ठुला अस्पतालहरू छन्, जस्तो मेची आँखा अस्पतालमा त्यो कार्ड लिएर बिमाको कार्ड लिएर गयो भने यहाँ सिफारिस चाहिँदैन, त्यस्तै अन्य अस्पतालहरूमा पनि त्यो सिफारिस नचाहिने।
त्यो किनभने त्यहाँ लाग्ने खर्च त त्यो कम्प्युटराइज सिस्टमबाट आफै कटिहाल्छ। हो, त्यो व्यवस्था गर्न सके चाहिँ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
आन्तरिक कर सङ्कलनलाई चाहिँ हिजोका विगतमा आएका जनप्रतिनिधिहरूले त्यस खासै ध्यान नदिएको, सानोभन्दा सानो ठाउँबाट कर सङ्कलन गरौँ, करको दायरा बढाएर उनीहरूलाई दिनुपर्ने सेवा सुविधा के छ। जस्तो मेरो घर गाउँमै पनि वरतिर परतिर यसो गन्यो भने टोलमा 5-7 वटा 8-10 वटा साना साना पसल छन्, उसलाई कम्तीमा करको दायरामा लिएर सानै भए पनि त्यहाँबाट त आम्दानी भयो नि। त्यस्ता कुराहरू छुटेको छ। कर आउने ठाउँहरू कहाँ छुटेका छन् अनि उनीहरूबाट कर लिइसकेपछि उनीहरूलाई के सेवा दिने, त्यसमा पनि स्थानीय सरकारले ध्यान दियोस्। अब यता पत्रकारको सञ्चार संस्थाहरूले व्यवसाय कर तिर्दा रेडियोको 100 वाटको रेडियोले व्यवसाय कर 5000 तिर्नुपर्छ अनि त्यही अनुसारको क्षमता बढी भएकोले बढी कर तिर्नुपर्छ। तर वर्षमा 5000 व्यवसाय कर नतिरेसम्म गएर हुलाकमा रेडियो नवीकरण हुँदैन। यो हुँदाखेरि अब यताबाट चाहिँ जनहितमा जारी सन्देशका कुराहरू अलिक दिइन्छ नि, रेडियो अनलाइनहरूलाई अहिले हामीले एउटा मागमा पनि ल्याएको छौँ, अझै वृद्धि गरियोस्, अहिले हिजो जति दिएको छ त्यसले चाहिँ के हाम्रो आशय चाहिँ के हो भने एउटा जनहितमा जारी सन्देश एक महिनाको चाहिँ एउटा सञ्चार माध्यमले पाउँदाखेरि कम्तीमा उसको सानो कर्मचारीले पनि एउटा तलब दिन पुगोस् क्या, यताबाट गएको जनहितमा जारी प्रसारण गरिएका विज्ञापनहरूले। अब एउटा सानो होला अहिले चाहिँ 15,500 कति दिनुपर्छ श्रम मजदुरी ऐन अन्तर्गत, त्यति दिने चाहिँ नगरपालिकाबाट जान सक्यो भने अझै त्यसमा सञ्चार संस्थालाई भरथेक हुन्थ्यो। अब संविधानमा उल्लेख भएको शिक्षाको कुराहरू उल्लेख छ, तर त्यसलाई अब यहाँको चाहिँ स्थानीय सरकारले +2सम्म पढाउन निःशुल्क भनेको छ। अब त्यो संविधानमा उल्लेख छ तर व्यवहारमा कार्यान्वयन छैन। अघि पङ्कजजीले भने जस्तो शुल्क लिनुपर्ने विभिन्न छ, त्यो त निःशुल्क गर्छु भनेको छ भने त्यसलाई कसरी कार्यान्वयन गर्ने त? हामीले संविधान मात्रै बनाउने कि त्यसलाई कार्यान्वयन गर्ने, स्थानीय सरकारले कार्यान्वयन गर्ने भनेको छ संविधानमा। अर्को स्वास्थ्य बिमाको कुरामा चाहिँ अब के छ भने जसले नवीकरण गरेन, अब अहिले असारमा नवीकरण गर्यो भने अब भदौमा मात्रै उसको स्वास्थ्य बिमा लागू हुन्छ, भोलि पर्सिको दिन ऊ बिरामी भयो भने त्यो कार्ड लिएर जान पाउँदैन। त्यसलाई चाहिँ तेस्रो बिमाको जस्तो मोटरसाइकलहरूको तेस्रो बिमा गरिँदाखेरि 2 घन्टा पछाडि जब इस्यु हुन्छ नि, यो स्वास्थ्य बिमाको कार्ड पनि चाहिँ यता स्वास्थ्यमा के अरे आफ्नो पैसा तिरेर उसले नवीकरण गरिसकेपछि त्यसको तत्काल 2 घन्टा 3 घन्टा अथवा धेरैमा एक दिन पछाडि हुनुपऱ्यो। अब स्वास्थ्यका बिमाको कामलाई चाहिँ धेरै एकदम नेग्लिजेन्सी नै गरेको छ। यसलाई धेरै व्यवस्थापनीय पक्ष सुधार गरेर लाने हो भने स्वास्थ्य बिमा राम्रो छ, तर यसलाई प्रयोग नहुँदाखेरि यसलाई चाहिँ व्यवस्थापन पक्ष नसुधारिँदाखेरि चाहिँ अहिले अब स्वास्थ्य बिमा हामी गर्दैनौँ भन्नेतर्फ धेरै मान्छेहरू गइरहेका छन्। त्यसो हुँदा मेरो आग्रह चाहिँ स्वास्थ्य बिमाको नवीकरण गरेको अथवा नयाँ बनेको 1 घन्टापछि अथवा एक दिन पछाडि चाहिँ त्यो स्वास्थ्य बिमाको कार्ड लिएर भोलि बिरामी उपचार गर्न जान पाओस्, त्यसलाई चाहिँ ध्यान दियोस्। त्यसमा चाहिँ हामीले एउटा त सञ्चार संस्थाहरूको यही पत्रकार साथीहरूलाई आधारभूत रेडियो तालिम, एडभान्स तालिम आदिको माग गरेका छौँ भने अर्को कुरा चाहिँ यही अघि भनेको लोक कल्याणकारी विज्ञापनहरू, यी जनहितमा जारी सन्देशहरूलाई एउटा प्याकेजमा राम्रो बजेट दिएर विनियोजन गरियोस् भनेका छौँ। त्यसमा विगतमा छुटेको चाहिँ त्यो कुरा उठाउँदा उठाउँदै पनि यो जति अहिले नगरपालिकाले वितरण गरिरहेछ टेलिभिजनहरूलाई, रेडियो आदिलाई दिइरहेकोमा पाक्षिक, त्रैमासिक मातृभाषाका यहाँ प्रकाशनमा रहेका छन् सञ्चार माध्यमहरू, पत्रिकाहरू, उनीहरूलाई पनि त्यो एउटा रकम दिने कुरा चाहिँ छुटेको छ। यो चाहिँ यो बजेटमा समावेश गरियोस्। अर्को कुरा प्रेस चौतारीको पत्रकार उपचार सहयोग कोष, पत्रकारिता पुरस्कार कोष लगायत अन्य पत्रकारका संस्थाहरूका कोषहरू वृद्धिमा पनि यस नगरपालिकाले सहयोग गरोस् भन्ने कुरा हाम्रो मागमा छ भने यसरी नै हामीले चाहिँ 15वटा माग राखेका छौँ। यसमा यहाँहरूले ध्यान दिएर हाम्रा मागहरू पुरा गरिदिनु हुनेछ भन्ने आशा अपेक्षाका साथ यो प्रेस चौतारी झापाको तर्फबाट यो मागपत्र म नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
चाहिँ ठुलो सहयोग होस्, उहाँहरूको पहल होस् भन्ने म चाहन्छु। र कार्यकारी पनि नयाँ आउनु भएको रहेछ। आज पत्रकारसँग छलफल हो भने अलिक खुलेरै छलफल गर्न मन लागेको छ मलाई। पहिला हामी जग्गा मागको विषय कुरा गर्छौँ। पत्रकारहरूले लामो समयदेखि होइन, म आफै 25 वर्षदेखि त्यो पत्रकार मञ्च भन्ने संस्थामा भएको कारणले धेरैचोटि जग्गा मागियो, जग्गा अहिलेसम्म पाउन सकिएन।
सुरुदेखि
कार्यकारीहरूलाई त खुट्टै ढोका धेरै ढोगियो होइन। अब मेयरज्यू पनि अघिल्लो कार्यकाल पनि धेरैचोटि हामीले भेट्यौँ। यहाँ आउने बित्तिकै यहाँ एउटा सानीमा ब्याङ्क छ क्या, त्यहाँ गयो भने ऋण माग्न गयो भने दिन्छु भन्छ, हप्ता त्यो हुँदैन चाहिँ केही पनि भन्दैन होइन। त्यो 3 महिना 4 महिना लाग्दो रहेछ क्या। सबै थोक जग्गा सबैले दिन्छु भने कहिले नदिने क्या। मनको चाहिँ कहिले ज्ञापन पत्र लिएर आउँछ, गन्धबहादुर दाहाल त बुढै हुनुभयो क्या। अब यो नयाँ नेतृत्वले हामीलाई पत्रकारको संस्थालाई, मालिकहरूलाई चाहिएको होइन। मालिकहरूलाई तपाईँले विज्ञापन दिनुभयो होला के के होला त्यो सेकेन्डरी कुरा रह्यो। पत्रकारको संस्थालाई जग्गा उपलब्ध गराइदिनुहोस्, मेरो एउटा माग। पत्रकार भएको हैसियतले पत्रकारको हकहितको लागि आर्थिक सहयोग गर्न सक्नुहुन्छ अथवा के सहयोग गर्न सक्नुहुन्छ, दमकमा रहेका पत्रकारको व्यावसायिक हकहितको लागि तपाईँहरूको बजेटमा केही कुराहरू आओस्। अब अर्को कुरा चाहिँ दमक नगरपालिका यसो हेर्दाखेरि अहिले यो स्थानीय सरकार हो क्या, वडा सदस्यलाई धेरै मान्छेले वडा सदस्य हो भनेर मान्छेले गन्दैनन्। म चाहिँ उहाँलाई यहाँको सांसद भन्छु, किन कानुन, यहाँको कानुन बनाउने सबै अधिकार त उहाँलाई हो नि। त्यस कारणले अहिलेको समय त के छ भने सबै हेर्नुहोस्, यहाँ सरकार एउटा हिजो एकजना अधिकृतले नगरपालिका हाँक्नुहुन्थ्यो, आज अधिकृतको सङ्ख्या हेर्नुहोस्, उपसचिवहरूको सङ्ख्या हेर्नुहोस्। र यसलाई यो दमक नगरपालिकाको भवन संरचना र राष्ट्रिय रूपले हेर्ने हो भने पनि दमक धेरै माथि छ। तर यहाँको काम गतिविधि चाहिँ एउटा गाउँपालिकाको जस्तै जस्तै खालको देख्छु धेरै जसो। यत्रो कर्मचारीको टिम छ, यो टिमले चाहिँ देशमा केही देखिने गरेको काम गरोस्। अब सूचनाको कुराहरू पत्रकारलाई दमक नगरपालिकामा भएका कुराहरू सूचना दिने एकजना अधिकारी तोकेर इमेलको व्यवस्था मार्फत चाहिँ हामीलाई सूचना प्राप्त होस्, ताकि तपाईँहरूबाट भइरहेका कामहरू सकेसम्म हामीले बाहिर पुर्याउन पाऊँ। अब यो कर र राजस्वको कुरा छ। यहाँ निर्वाचन हुनुभन्दा अगाडि कर छुटका कुराहरू आउँछन्, धेरै कुराहरू आउँछन्, तर विकास गर्नको लागि मलाई लाग्छ सबभन्दा पहिला पैसा चाहिन्छ। पैसा भनेको राजस्व र करबाटै आउने होला। त्यस कारणले दमक नगरपालिकाले पहिला पहिला त अधिकृतहरूसँग धेरै लामो बसेर छलफल गरिन्थ्यो। अब अहिले जनप्रतिनिधि आएपछि छलफल हुन अलिक हाम्रो छलफल हुँदैन होइन। पहिला पहिला चाहिँ के कुरामा बढी यहाँको इन्कम स्रोत हुनसक्छ भन्दाखेरि छलफल हुँदाखेरि एउटा दमकमा चलेको साह्रै चलेको घर जग्गाको कारोबार, यो घर जग्गाको कारोबार सबैभन्दा बढी चलेको, यहाँबाट नगरपालिकाले कसरी धेरै पैसा उठाउन सक्छ यो विषयमा एउटा समिति नै बनाएर पैसा उठाउनुहोस्। जुन क्षेत्रमा जे चिजको विकास भएको, जे चिजको कारोबार बढी हुन्छ त्यसैबाट पैसा उठाउने हो क्या। घर जग्गा दमकमा एकदमै राम्रो चलेको छ। त्यसपछि अर्को स्वास्थ्य क्षेत्र, यहाँ खालि बिमाको रावासी देख्छु म होइन, खालि बिमा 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 भनेको देख्छु। अब यो बिमा नगरपालिकाले पनि केही गर्ने होइन, सरकारले पनि केही गर्न सक्दैन। अब यसको पाटो छुट्टै छ, मैले आफूले बुझेसम्मको। सरकारले धान्न सकेन क्या, बिमाको पैसा धान्न सकेन, अब धान्न सक्दैन पनि। किन भन्दाखेरि न बिरामी नहुने मान्छे पनि गएर होल बडी टेस्ट गर्दैछ, कहाँबाट सरकारले धान्छ, धान्दै धान्दैन क्या। र हाम्रो दमकको कुरा, दमकमा चाहिँ अहिले पछिल्लोचोटि हेर्ने हो भने घरै पछि मेडिकल, घरै पछि होलसेल र घरै ठुल्ठुला हस्पिटल, अब यो के अरे चिया बगान छेउमा एउटा ठुलो हस्पिटल बन्दैछ, समथिङ एकजना आचार्यले बनाउँदै हुन्छ। अब बाल अस्पताल पनि एकदम ठुलो आउँदैछ। त्यसपछि पारिपट्टि एउटा हस्पिटल बन्दै गरेको सुन्दैछु। अब दमकमा त हस्पिटलै हस्पिटल। र अहिले दमकमा सबभन्दा बढी पैसा कमाउने र सबभन्दा धनी भनेको कि औषधि पसल, कि क्लिनिक चलाउने, कि डक्टर। त्यस कारणले सबैभन्दा बढी राम्रो पैसा कमाउने डक्टर, त्यहाँबाट कसरी राजस्व सङ्कलन गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँहरूले अनुसन्धान गर्नुहोस्। राम्रो पैसा कमाइ छ त्यहाँदेखि नगरपालिकाले राम्रो पैसा उठाउन सक्छ एउटा देखेको। त्यसपछि अर्को होटल व्यवसाय, अब अहिले चाहिँ अलिक प्रभावित भएको छ, नभए होटल व्यवसाय साह्रै चलेको व्यवसाय हो। यहाँबाट पनि नगरपालिकाले स्रोत सङ्कलन गर्न सक्छ। अब अन्तमा एउटा अलिकति भन्न नआउने कुरा पनि थियो होला, म तैपनि म जतिको मान्छेले भन्दा केही बिग्रिँदैन भनेर सम्झिन खोजेँ मैले। यो स्थानीय तहले दिने विज्ञापन हुन्छ, यो विज्ञापनमा यति ठुलो आर्थिक चलखेल छ। खास गरी म कार्यकारी अधिकृतज्यूलाई म यसमा जानकारी गराउन चाहन्छु। यो संसारमा घुस खाने भनेको चिज चाहिँ पुलिस र कर्मचारीले खान्छन् अरे क्या। संसारमा सबभन्दा बढी पुलिस हुन्छ अरे खाने। नेपाल चाहिँ यस्तो देश हो, त्यो पुलिसबाट पनि पैसा खाने चाहिँ पत्रकार अरे क्या। अब अहिले नेपालमा कस्तो छ भने त्यो पत्रकारबाट पनि पैसा खाने कर्मचारी हो क्या, होइन? अब त्यो कसरी म स्रोत पनि भनिदिन्छु। अहिले अधिकांश विज्ञापनहरू एजेन्सी मार्फत जान्छ। म आफै ब्लास्ट पत्रिकामा काम गर्ने मान्छे हो, 25 वर्षमा काम गरेको। ब्लास्टमा विज्ञापन छापिन्छ तर मबाट जाँदैन क्या, एजेन्सीबाट जान्छ। ब्लास्टमा त्यो विज्ञापन छापिन्छ, मैले पठाएँ भने 250 रुपियाँ पर कलम पर सेन्टिमिटर जान्छ, त्योभन्दा पनि कम हुन्छ क्या। त ब्लास्टको विज्ञापन आउँछ 750 पर कलम पर सेन्टिमिटर आउँछ एजेन्सी मार्फत। 40-50% कमिसन चाहिँ त्यो विज्ञापन दिनेले लिएर आउँछ, कर्मचारीले खाँदैन। अनि मिडियामा अधिकांश स्थानीय तहमा विज्ञापन जाने एजेन्सी मार्फत, एजेन्सी एउटा व्यापारीले चलाएको हुन्छ, विज्ञापनको रेट जति बढाउने पाउँछ उसले, र ठुलो पैसा चाहिँ कर्मचारीले त्यहाँबाट खाने गर्छन्। यसका प्रमाणहरू चाहिन्छन् भने प्रशस्त दिन सकिन्छ। अब यो चाहिँ चिज सबै ठाउँको हामी जिम्मा लिन सक्दैनौँ। दमक नगरपालिकाबाट त्यो काम नहोस्। कम्तीमा वर्षौँदेखि यहाँ काम गरेको पत्रकार साथी हुनुहुन्छ भने राष्ट्रिय पत्रिकामा काम गर्ने साथी यहीँ हुन्छ भने उहाँलाई दिउँ न। उहाँबाट जाँदा त्यो विज्ञापन पनि त्यो 750को 250मा आयो, नगरपालिकालाई पनि फाइदा भयो। त्यो विज्ञापन पठाउने पत्रकारले पनि 5-10% कमिसन पाउँछ क्या। नगरपालिकाको खर्च पनि कति 200%भन्दा मुनि आउँछ। अब राष्ट्रिय एडमा पनि दियो फेरि कान्तिपुरमा नागरिकमा छाप्दा पनि यताबाट गयो भने सस्तो हुन्छ।
छलफलले हाम्रा कतिपय कुराहरू चाहिँ करेक्सन भएर जान्छन् होला। र अर्को कुरा खास गरी मैले देख्दाखेरि हामीले चाहिँ सबैभन्दा धेरै हामीले जोडबल गरेको कुरा, हाम्रो सिङ्गो राज्यले जोडबल गरेको कुरा चाहिँ के भने सस्टेनेबल डेभलपमेन्ट गोलसँग रिलेटेड कुरा हो, होइन? दिगो विकासको लक्ष्य प्राप्त गर्ने कुरा हो। त्यसका 15-16वटा इन्डेक्सहरू छन्, त्यसमा हामी कति काम गरिराखेका छौँ। यी हाम्रा साना साना कामहरू गएर त्यहीँ जोडिने हो। फेरि पनि त्यो कुरामा ध्यान दिनुहुनेछ भन्ने मलाई लाग्छ। यो मेरो व्यक्तिगत सुझाव हो। त्यसै गरी चाहिँ खास गरी हामीले हाम्रा ट्याक्स पेयरहरूलाई कसरी हेरिरहेछौँ, किनभने एउटा गभर्मेन्टको विङ्स धेरैवटा विङ्स छ, तर जम्मै विङ्स त्यति बेला असफल हुन्छ, त्यति बेला ती पङ्खाहरू चल्दैनन् जति बेला ट्याक्स पेयरहरूले चाहिँ पे गर्न सक्दैनन्। त्यो कुरालाई हामी कति ध्यान दिइरहेका छौँ। ट्याक्स पेयरका चाहिँ हामीले मागलाई मात्रै हेरिराखेका छौँ कि आवश्यकतालाई पनि हेरिराखेका छौँ, होइन? कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हल्लाले चाहिँ मागलाई बढी जोड दिन्छ, आवश्यकतालाई चाहिँ छोडिराखेको हुन्छ। आवश्यकतालाई चाहिँ पक्रिन सक्यौँ भने मागका कुराहरू चाहिँ तपाईँको दुई चारवटा कुराहरू छोडिँदा पनि फरक पर्छ जस्तो लाग्दैन मलाई। तर आवश्यकतालाई चाहिँ प्रत्याभूत गर्न सक्यो भने त्यसले चाहिँ हाम्रो नगरपालिकालाई चाहिँ एक कदम अगाडि चाहिँ विकासको क्षेत्रमा, समग्र क्षेत्रमा अगाडि बढाउँछ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ यहाँ भाषाका धेरै कुराहरू उठे, संस्कृतिका कुराहरू उठे। खास गरी मलाई अचम्म लागेको कुरा चाहिँ अब अहिले नै त यो चाहिँ के नै यहाँहरूलाई भन्ने कुरा भएन, तर अगाडि 5 वर्ष एउटा चाहिँ स्थानीय सरकार चल्यो जसले चाहिँ यहाँको धिमालहरूलाई चाहिँ फर्स्ट सिटिजन भनेर घोषणा गर्यो।
त्यो राम्रो कुरा चाहिँ आफैमा। तर त्यो फर्स्ट सिटिजन घोषणा गरिसके पछाडि चाहिँ तपाईँको त्यो फर्स्ट सिटिजनको चाहिँ तपाईँको विषयवस्तुहरूलाई कति सम्बोधन गर्यो। मैले देखेको थिएँ एउटा स्मारिका पनि प्रकाशन भएको छ, एउटा कार्यालय पनि यहाँ थियो। तर मलाई लाग्छ साँच्चै दमकलाई चाहिँ तपाईँको धिमालको आइडेन्टिटीबाट अगाडि बढाउने हो भने यहाँको चाहिँ तपाईँको त्यो चाहिँ पर्यटनको चाहे आन्तरिक होस् चाहे बाह्य पर्यटनको लागि चाहिँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो मलाई लागेको कुरा। त त्यसलाई हामी कति काम गर्न सक्यौँ त्यहाँ, होइन? त्यसलाई हामी कति घोल्न सक्यौँ? किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने धिमाललाई हामीले फर्स्ट सिटिजनमा जोडिसकेपछि त्यसलाई चाहिँ हामीले चाहिँ क्यास गर्न सक्नु पऱ्यो र नगरपालिकाले त्यो क्यास गरिराख्दाखेरि उसलाई पनि फाइदा हुनु पऱ्यो।
एक्कासी बन्दै भयो भने त अब के गर्नु?
चाहिँ बुद्ध इयरले चाहिँ के अरे यति इयरले चाहिँ तपाईँको चाहिँ शेर्पाको चाहिँ होइन त्यो चाहिँ महिलाहरूले प्रयोग गर्ने ड्रेस चाहिँ दिएको छ त्यहाँको एयर होस्टेसहरूलाई, होइन? त त्यो बापत चाहिँ तपाईँको चाहिँ त्यो शेर्पा कम्युनिटीले कति चाहिँ के अरे लाभ पायो भन्ने कुरा चाहिँ एउटा नेसनल फोरममा पनि हामीले उठाएको थियौँ। त्यस्ता प्रश्नहरू छन्। त्यसले गर्दाखेरि हामीले धिमाललाई फर्स्ट सिटिजन घोषणा गर्नु यो राम्रो कुरा हो, तर त्यो धिमालको कल्चरसँग हामीले कति रिलेट गरेर चाहिँ दमकलाई चिनाउन सक्छौँ, होइन? दमकलाई दमकभन्दा बाहिर कति चिनाउन सक्छौँ, त्यो कुरामा ध्यान दिनुभयो भने महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। र म पत्रकार मञ्चको अध्यक्ष हुनका नाताले अब सबैबाट पास हुँदै आयो, खास गरी अब संस्थागत चाहिँ अध्यक्षबाट आउँछ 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 भनेको हुनाले स्वाभाविक रूपमा हामीले केही कुराहरू राखेका छौँ र म स्मरण गर्न चाहन्छु। अघि गोपालजीले पनि उठाउनु भयो, गोपालजी अध्यक्ष भएको बेला म सचिव थिएँ। त्यति बेला हामीलाई चाहिँ यो कतिको मिति रहेछ भने 2070 4/31 गतेको मिति हो। दमक नगरपालिकाको कार्यकारी अध्यक्ष राज पौडेलज्यूले चाहिँ लेखेर दिनुभएको पत्र हामीसँग सुरक्षित छ। यो चाहिँ के भनेको छ भने अब दमक 6 ख हाल दमक नगरपालिका वार्ड नम्बर 12 मा पर्ने किता नम्बर 17 156 को जबी 033 मध्येबाट बाँकी रहने जग्गाको स्वरूप नबिग्रिने गरी मञ्चको भवन निर्माणार्थ बढीमा एक कट्ठा जग्गा मिति 70 4/31 को निर्णयअनुसार उपलब्ध गराइएको बेहोरा जानकारीका लागि अनुरोध छ भन्ने कुरा छ। यो जग्गाको लागि हामी गयौँ। अब जाँदाखेरि त्यहाँको समस्या के थियो भने एउटा समथिङ एकजना मान्छे, त्यो सायद त्यति बेला प्रति जग्गै थियो, त्यो एकजना मान्छेको चाहिँ संरचना थियो, भौतिक संरचना थियो। त्यो हटाउने भन्ने कुरा भइसकेपछि उहाँ चाहिँ निकै आक्रोशमा आउनुभयो। अनि हामीले चाहिँ के सोच्यौँ भने अब हामीले चाहिँ त्यो ढङ्गले प्रतिवाद गरेर जानु उपयुक्त हुँदैन, यसलाई चाहिँ नेगोसिएसनमा लैजानुपर्छ भन्ने ढङ्गले हामी रह्यौँ। त्यसपछि हाम्रो कार्यकाल सकिहाल्यो। हाम्रो कार्यकाल सकिसके पछाडि हामीले पनि, हाम्रो पनि गल्ती भयो होला, हामीले फलोअप गर्न सकेनौँ, पछाडिका साथीहरूले पनि फलोअप गर्न सकेन भने यद्यपि हामीले अहिले जस्तो यो कुराहरू हामीले यहाँ जोडेका छौँ र खास गरी म पत्रकार मञ्चको तर्फबाट चाहिँ केही हाम्रा मागहरू छन्, लिखित रूपमा हामीले राखेका छौँ। ती कुराहरूलाई भवन निर्माण त जोडिहाल्यो होइन, चाहिँ त्यो जग्गा प्राप्ति भइसकेपछि त्यसको भवन निर्माण गर्ने कुरा जोडिहाल्यो। त्यसपछि म केही कुराहरू राख्न चाहन्छु। हामीले यहाँ ती कुराहरूलाई चाहिँ उल्लेख गरेका छौँ। खास गरी यो पत्रकार मञ्चले पहिला पनि लामो पहल गरिसके पछाडि यहाँको चाहिँ लोक कल्याणकारी विज्ञापनसँग सम्बन्धित सूचनाहरू चाहिँ प्राप्त गर्ने सहज रूपमा र त्यो डेलिभरी गरे बापत चाहिँ सञ्चार माध्यमहरूलाई चाहिँ केही रकम मासिक रूपमा छुट्याउने भन्ने कुरा थियो, त्यसलाई वृद्धि गरोस् भन्ने हामीले यहाँ लिखित रूपमा राखेका छौँ। यो सबै अङ्क पढ्दाखेरि टाइम लाग्छ है, म त्यसलाई सरसर्ती लगेँ। त्यस पछाडि अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भने तपाईँको मेबी 64 सालतिरको कुरा होला, दमक नगरपालिका र पत्रकार मञ्च दमकका बिचमा एउटा चाहिँ सम्झौता भएको छ। त्यो पुरस्कार वितरण गर्ने, त्यसको चाहिँ अक्षय कोष के अरे त्यसको कार्यविधि छ। त्यो कार्यविधिमा चाहिँ दमक नगरपालिका र पत्रकार मञ्च दुइटैको हस्ताक्षर छ। त्यो पुरस्कार चाहिँ पछिल्लोपल्ट जनप्रतिनिधि काल आएपछि चाहिँ हट्यो। त्यो रिभाइभ होस् र त्यसमा वृद्धि होस् भन्ने कुरा मैले यहाँ हामीले सरसल्लाह गरेर यहाँ मैले उल्लेख गरेको छु। अर्को कुरा के छ भने अब यो हाम्रो चाहिँ सिप क्षमता अभिवृद्धि भएन भने भुत्ते भयो भने चाहिँ हामी भुत्ते भइयो भने स्वाभाविक रूपमा एउटा चिनिया उखान छ, के अरे चाहिँ गुरु चाहिँ उड्यो भने चेला चाहिँ गुड्छ, गुरु चाहिँ गुड्यो भने चेला चाहिँ हिँड्छ, गुरु हिँड्यो भने चेला चाहिँ बस्छ, गुरु बस्यो भने चेला सुत्छ भने जस्तो। यो चाहिँ कस्तो रहेछ भने सरकार र मिडिया चाहिँ एकअर्काको परिपूरक पनि हो, एकअर्काको चाहिँ तपाईँको चाहिँ के भने कमी कमजोरीहरू चाहिँ औँलाउने पक्ष पनि भएको हुनाले पत्रकारहरू नै भुत्ते भयो भने चाहिँ स्वाभाविक रूपमा चाहिँ सरकारले डेलिभरी गर्ने सर्भिसका कुराहरू पनि मा चाहिँ प्रश्न उठ्दैन र त्यो काम हुँदैन भन्ने लाग्छ। त्यही भएर यसलाई सार्पेन गर्नका लागि, यसलाई तिखारेर चाहिँ तपाईँको लग्गा बनाउनका लागि चाहिँ यो तालिमका कुराहरूमा चाहिँ हामीले चाहिँ बजेट माग गरेका छौँ। यो मैले यहाँ उल्लेख गरेका छु।
विकासका निम्ति नगरपालिकाको चाहिँ सर्वाङ्गीन विकास सम्पूर्ण क्षेत्रमा यहाँहरूले जानेका ज्ञानलाई सुझावको रूपमा प्रस्तुत गर्नुभएको छ, त्यसलाई हामीले ग्रहण गरेका छौँ। कतिपय कुराहरू हामीले नदेखेका कुराहरू पनि तपाईँहरूले देखाइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। मलाई एउटा कुरा चाहिँ भन्न मन लाग्यो, एउटा कुरा चाहिँ धेरै सुन्यो र यहाँको सबैभन्दा बढी चासोको विषय भनेको शैक्षिक क्षेत्रको विकास नै रहेछ। यो वास्तवमा हो नै। संविधानले के भनेको छ भने यो मैले अन्य क्षेत्रहरूमा केही ठाउँमा सुधार गर्न पनि सकेँ, मेरो लामो स्थानीय तहको अनुभवले भन्छ केही क्षेत्रमा सुधार गर्न सकियो पनि जनप्रतिनिधिहरूसँग मिलेर गर्दाखेरि धेरै ठाउँमा त चाहिँ शिक्षकको त चाहिँ नै लाई चाहिँ राजीनामा दिन बाध्य पनि बनाइयो। अब मादक पदार्थ सेवन गरेर आएर पनि पठन पाठन गरेको भेटियो, त्यस्ता पनि काम गरियो। र यो ठ्याक्कै भन्नुपर्दा नेपालको संविधानको धारा 31 को उपधारा 2 मा के लेखेको छ भन्नुहुन्छ भने सामुदायिक विद्यालय मार्फत माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क हुने भन्ने व्यवस्था छ, त्यहाँ निःशुल्क हुने व्यवस्था छ। र अब संविधानसँग बाजिएका कानुन सबै के हुनेछ, बाजेको हदसम्म अमान्य हुनेछ भन्ने व्यवस्था पनि छ। अब हामीले त्यो संविधानसँग बाजिने खालको कानुन त बनाउन सक्दैनौँ, कानुन त त्यही। यद्यपि शैक्षिक क्षेत्रमा यहाँहरूले दिएको जानकारी अनुसार एउटै विद्यालयभित्र दुईटा एउटा चाहिँ वर्गीकरण देखियो क्या, एउटा अङ्ग्रेजी अर्को नेपाली माध्यम देखियो। अब हामी सरकारी संस्थाले एउटै विद्यालयमा यसरी वर्गीकरण गरेर विद्यालय पढाउँदाखेरि, विद्यालयमा पठन पाठन गराउँदाखेरि त्यो नेपाली मिडियममा पढ्ने विद्यार्थीको मनोबल कस्तो रहने होइन, र अङ्ग्रेजी मिडियमबाट पढ्ने विद्यार्थीहरूको मनोबल कस्तो रहने भन्ने कुरामा म एकदमै गम्भीर बने। त्यो भएको हुनाले अलिकति त्यसमा चाहिँ मैले पनि अलिकति बोल्न मन लागेको कुरा भयो। र अर्को चाहिँ यहाँहरूले मसँगै जोडिएको विषय कार्यालयबाट प्रकाशन हुने विज्ञापनका सूचनाहरूको विषयमा भन्नुभयो। हामीले हरेक कुरालाई प्रतिस्पर्धामा लैजान्छौँ भने यसलाई चाहिँ प्रतिस्पर्धामा किन नलैजाने? खुला प्रतिस्पर्धा। एउटा 10 लाखको चाहिँ नि काम हामी प्रतिस्पर्धामा लगेर 5 लाख 6 लाखमा चाहिँ नि काम गराउन सक्छौँ भने यसलाई चाहिँ हामी किन प्रतिस्पर्धामा नलाने? आजैको दिनमा तपाईँहरूकै अगाडि म भन्छु, यो आगामी आर्थिक वर्षमा यस्ता किसिमको सूचना प्रकाशन गर्ने सन्दर्भमा दमक नगरपालिकाले प्रतिस्पर्धा गराउँछ। यहाँहरू त्यो प्रतिस्पर्धामा उत्रिनुभयो भने यहाँको एजेन्सीलाई पनि हामी welcome गर्न तयार हुन्छौँ। यी भन्दै मेरो भनाइ अन्त गर्छु र तपाईँहरूको अमूल्य सुझाव, अमूल्य नीति हाम्रो लागि यो नगरपालिकाको विकासको लागि भयङ्कर राम्रो कोसेलुङ्गो बन्नेछ भन्ने अपेक्षा सहित।
गरिरहेको छु। तपाईँहरूका धेरै सुझावहरू मननयोग्य मात्र होइन, आत्मसात गर्नुपर्ने खालका देखिए। हाम्रो मनमा खड्किएका धेरै जिज्ञासाहरू हामीले गर्दाखेरि के पो हुन्छ कि कसो पो हुन्छ कि, समाजमा एक खालको ट्रेन बसेको छ, त्यो ट्रेनलाई ब्रेक गरेर अर्कोतिर मोटिभ गर्दा कस्तो खालको परिणाम उत्पन्न हुन्छ भन्ने एउटा जिज्ञासा थियो, मनमा दुविधा थियो। आज तपाईँहरूले क्लियर गरिदिनु भयो। दुई तिनवटा कुरामा हाम्रो ध्यान गएकै हो, जानुपर्छ भन्ने हो र तपाईँहरूको यो सुझावले हाम्रो मनोबल बढेको छ। पहिलो कुरो त यो सृष्टिमा मानवभन्दा ठुलो अथवा असल प्राणी अरू केही हुँदैन, मानिस नै विकसित हुनुपर्छ भन्ने सभ्यताको मान्यता पनि छ। हामी शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताहरूमा त्यसको कारणले हामी वञ्चित भयौँ भने त्योभन्दा ठुलो अपराध केही हुन सक्दैन। सरकारले, संविधानले आधारभूत विद्यालय हेर्ने अधिकार हामीलाई दिएको छ। दमकमा 21वटा आधारभूत विद्यालय मार्फत पुग्न पुग 10,000 विद्यार्थीहरू पढ्छन्। करिब 50,000 अभिभावकहरू उहाँहरूसँग गाँसिएको हुनुपर्छ भन्ने मलाई अनुमान छ। अब यी मानिसहरूप्रति हामी उदासीन हुनु, त्यो समस्याप्रति गम्भीर नहुनु हाम्रो लागि तिनीहरूलाई ठुलो अन्याय गरेको ठहर्छ र तिनीहरूलाई अन्याय गर्नुहुन्न भन्ने मानसिकतामा हामी पनि छौँ। तपाईँहरूले दिएको यो सुझावप्रति यसपालिको बजेटमा हामी एउटा ठोस कार्यक्रम र 5 वर्षभित्रमा दमकको आधारभूत विद्यालय एउटा आकर्षण, सबैले हेर्न लायकको हुने बनाउने हाम्रो प्रयत्न रहने कुरा तपाईँहरूको यो सुझावले झन् मलजल गरेको छ। यसप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
पालिकाले 10 गतेसम्ममा सबै पालिकाले आफ्नो बजेट तयार गरिसक्नुपर्छ र हामी त्यसको तयारीमा पनि छौँ। बिचमा विभिन्न समितिहरू, उपसमितिहरू बनाउनु पर्ने र यसका पनि विभिन्न क्राइटेरिया, वैधानिक क्राइटेरियाहरू भएको कारणले र आउने बित्तिकै अब पदीय दायित्व र जिम्मेवारीले नै सबै कुरालाई एकैचोटि नल्ली गर्दैन क्या, मतलब सबै कुरालाई अब यो सबै कुराको पूर्णता कहिले पनि हुँदैन। अब केही कुराहरू छ, स्ट्रक्चरहरू तयार छन् र अन्य समय परिवर्तनशील छ, केही कुराहरू थपेर लिएर जानुपर्ने कुराहरू, धेरै महत्त्वपूर्ण कुराहरू थप गर्नुपर्ने कुराहरू, आवश्यक गर्ने कुरा पर्ने कुराहरू तपाईँहरू पत्रकार साथीहरू, तपाईँहरू एउटा सरकारको यो स्थानीय सङ्घीय, स्थानीय निकाय, स्थानीय तहको र जनतासँग प्रत्यक्ष सरोकार राख्ने तल्लो तहको एउटा जिम्मेवारी निर्वाह गरेको एउटा सरकारको जिम्मेवारीले यहाँ देखिएका चुनौती, अवसर र आवश्यकतालाई तपाईँहरूको माध्यमबाट पनि धेरै सुझावहरू आए। तपाईँहरूसँग आएका कुराहरू हामीले यी सुन्नका लागि मात्रै होइन, यिनीहरूलाई कार्यान्वयन गर्नका लागि, जोड्नका लागि हामीले यो कार्यक्रम चाहिँ तयार गरेका हौँ। तपाईँहरूले धेरै कुराहरू राखी पनि दिनुभयो। एउटा संयोजकको तर्फबाट तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी नै हामीले विभिन्न कार्यक्रमहरू राखेका छौँ। भरे 3 बजे साथीहरूलाई यो पनि जानकारी गराउँ, फुर्सद मिलेसम्म साथीहरू यहाँहरूको उपस्थित भयो भने राम्रो हुन्छ। भरे हामीले राजनीतिकर्मी साथीहरू, पूर्व मेयर साहब, उपमेयर साहबहरू लगायत अन्य विशिष्ट व्यक्तित्वहरू, सङ्घ संस्थाका साथीहरू, यसरी नै हामीले भोलि निरन्तर यो कार्यक्रमलाई हामी लिएर जानेछौँ। हाम्रो समितिको पनि आज दिउँसो बजेट मस्यौदा समितिको पनि मिटिङ हामीले राखेका छौँ। हामी विभिन्न शाखा प्रमुखहरूसँग बसेर यसको तयारी पनि गरिरहेका छौँ। र सर्वप्रथम त मानिसले होइन घाँस बाँस कपास सँगसँगै उसको नैसर्गिक अधिकार, शिक्षा, स्वास्थ्यलाई महत्त्वपूर्ण कुरा जोड दिइन्छ। धेरै साथीहरूबाट कुरा पनि आयो र हामीले पनि यहाँ आउनुभन्दा अगाडिदेखिको परिकल्पना र हामीले गर्नुपर्छ यो कुरालाई चाहिँ एउटा मानव संसाधन विकास र एउटा पूर्वाधार विकास भनेको चाहिँ एउटा शिक्षामा को ठुलो लगानीले नै एउटा ड्रास्टिक चेन्ज गर्न सकिन्छ र विकास निर्माणका आधारहरू बनाउन सकिन्छ भन्ने सोच हाम्रो छ। र शिक्षामा केही चुनौतीहरू छन् होइन, सामुदायिक विद्यालयहरू, प्राइभेट सेक्टरहरूलाई पनि सँगसँगै लिएर जाने कुरा छ। आज अब ठुलो भोलममा दमकमा 21वटा सामुदायिक विद्यालय, 63वटा प्राइभेट विद्यालयहरू छन्। अब यो सामुदायिक विद्यालयले मात्रै धान्न सक्ने कुरा छैन साथीहरू। अब केही माविको प्रस्तावित माविहरू छन् सबै ठाउँमा। अहिले यहाँ हामीसँग आउने जोडिने अहिले यो एडमिसनको सेसन भएको हिसाबले पनि एडमिसन नपाएको छ, नपाएर के गरेर एडमिसन पाउने भनेर त्यो एउटा विद्यालयले राखेको एउटा क्राइटेरियामा विद्यार्थीहरू पुग्दा पुग्दै पनि त्यो टाइट भएका अवस्थाहरू छ। त्यसले गर्दा सँगसँगै सामुदायिक विद्यालयहरूलाई पनि लिएर जानुपर्ने हुन्छ। त्यसले गर्दा धेरै कुराहरू हामीले नीतिगत सुधारहरू गर्ने, पाठ्यक्रमलाई पनि सुधार गरेर लिएर जाने कुराहरू, त्यहाँका कन्स्ट्रक्सनलाई भौतिक पूर्वाधारलाई सुधार गर्ने कुराहरू, वृत्ति विकासमा सुधार गर्ने कुराहरू, धेरै कुराहरू छन्। यसले यो दमक नगरपालिकाको दमकवासीको ठुलो एक्सपेक्टेसन पनि छ र हाम्रो प्रयास पनि छ र तपाईँहरूको सहयोग र तपाईँहरूका पनि त्यत्तिकै सुझावहरूको आवश्यकता छन्। यसलाई हामी अब बिस्तारो बिस्तारो यसलाई क्रमिक रूपमा केही कुराहरू यसपालि बजेटमा हामी सम्बोधन गरेर लिएर जानेछौँ। हामीले स्वास्थ्यको कुरामा, बिमाको कुरामा धेरै कुरा साथीहरूका कुरा आए। कति कुरा स्थानीय सरकारले गर्ने सँगसँगै केन्द्रीय सरकारका कुराहरूलाई हुबहु लागू गर्नुपर्ने, तिनै कुराहरूलाई चाहिँ संयोजन गरेर लिएर जानुपर्ने पनि हुन्छ। अब पछिल्लो समयमा केन्द्रीय सरकारले बनाएको चाहिँ बिमित व्यक्तिले चाहिँ सरकारी अस्पतालमै चाहिँ उसको उपचार हुनुपर्छ। अब कति कुरा चाहिँ रेफर पनि नदिने भन्ने कुराहरू पनि हामीले सुन्नमा पाएका छौँ, होइन, सुन्दैछौँ। अब सामुदायिक अस्पतालहरूलाई पनि रोकियो। अब त्यसमा चाहिँ जुन टिचिङ अस्पतालहरूले चाहिँ पाउनुपर्छ, पाउने र त्यो सरकारी अस्पताल पछाडि चाहिँ टिचिङ अस्पतालले पाउनुपर्छ भन्ने कुरालाई अहिले जोड दिँदै त्यो कुरालाई पनि जोडिन्छ अरे भन्ने कुराहरू हामीले सुन्दैछौँ। अब त्यसले एक खालको समुदायमा ठुलो चाहिँ एउटा अस्तव्यस्तता ल्याउँछ, होइन। धेरै प्राइभेट सेक्टरका अस्पतालहरू पनि छन्, यिनीहरू पनि समुदायमा सेवा दिनकै लागि खोलिएका हुन्। यिनीहरूलाई पनि जोड्ने कुरामा, रेफरको कुरामा अघि हाम्रो धेरै साथीहरूले, भूमिजीले पनि कुरा राख्नुभयो, अन्य साथीहरूले पनि कुरा राख्नुभयो। हामी पनि एउटा प्लानिङमा छौँ। यसलाई कसरी व्यवस्थापन गर्ने, पहिलो कुरा त हाम्रो आफ्नो बिल्डिङमा सरेपछि केही कुराहरू व्यवस्थापन गर्ने भन्ने एउटा हामी प्रायोरिटी बेसमा एउटा सिलसिलाबद्ध हामी प्लानिङमा छौँ, होइन, साथीहरूलाई। र नेपाल सरकारको पैसा चाहिँ नेपाल सरकारकै ढिकुटीमा जाओस् भन्ने एउटा सरकारको प्लान पनि हुँदो रहेछ, अघि कृष्णजीले भन्नुभयो। अब त्यो मन्त्री परिषदबाट निर्णय गराउने कुरो गराउन पनि सकिँदैन अरे, मतलब बिमाको पनि आफ्नो निर्णय हुन्छ अरे, वा बिमाले धान्न नसकेको पनि हो कि भन्ने एउटा जुन परिकल्पना, एउटा हाम्रो सोच छ, त्यो पनि हुनसक्छ, होइन। अब यस्ता कुराहरूलाई कसरी चाहिँ हामी यो समस्यालाई चाहिँ समाधानको रूपमा लिएर जाने भन्ने कुरामा हाम्रो पनि जोडतोड छ। हामी माथिल्लो निकायमा गएर पनि हाम्रो पहल रहन्छ र समुदायमा गरेका सामुदायिकहरूलाई चाहिँ सँगसँगै जोड्न पाए हुन्थ्यो भन्ने एउटा हाम्रो पनि एउटा सोच छ। अब यहाँको दमकको आवश्यकता, दमकका पूर्वाधार विकास, होइन, शिक्षाका कुरामा अब सामुदायिक विद्यालय, प्राइभेट विद्यालय, त्यसपछि गुरुकुलहरू छन् हेर्नु। अब ती पनि एउटा विपन्न वर्गका ब्राह्मण परिवारका छोराछोरी जो चाहिँ हाम्रो संस्कृति जगेर्नाका लागि ती पनि त्यति नै आवश्यक छन्। र सँगसँगै यो मद्रासाहरू मुसलमान परिवारका चाहिँ गर्ल्स हाम्रो छोरीहरूलाई चाहिँ स्कुल पठाइँदैन, तिनै मद्रासामा राखेर एउटा लेभलसम्मको शिक्षा दिइन्छ। तिनीहरूलाई पनि कसरी चाहिँ तिनीहरूको पनि व्यवस्थापन गर्ने, तिनीहरूलाई पनि कसरी जोड्ने, यी सबै कुराहरूलाई जोडिनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो जोड छ। सँगसँगै दमकको आवश्यकतालाई, होइन, दमकका सूचना प्रविधिहरूलाई तपाईँहरूका कुराहरू धेरै आए। अब हामीसँग भूमि आयोग दमक नगरपालिकाले जिल्ला स्तरीय भूमि आयोग यहीँ चाहिँ हामीले स्थापना गरेका छौँ, बसेको छ। अहिले दमक नगरपालिकालाई सहयोग गरिरहेको छ। यो भएको हिसाबले तपाईँहरूले दुइटै कुरा मैले अस्ति कार्यक्रममा पनि गएर भनेको थिएँ, दुइटै कुराको एकैचोटि भन्नुभयो भने चाहिँ अलिक सकिँदैन कि जग्गा व्यवस्थापन सँगसँगै भवन कन्स्ट्रक्सन पनि सँगसँगै सुरु गर्ने। तर पहिलो कुरा तपाईँहरू जग्गामा जानुहोस्, होइन, साथीहरूका संस्थाहरू छन्। पहिलो कुरा ठुलो एक्सपेक्टेसन राख्नु आफैमा स्वाभाविक हो। तपाईँहरू मात्रै भवनलाई एउटा पार्किङसम्म, तपाईँहरूका मोटरसाइकल गाडी पार्किङसम्म चाहिँ गर्ने भएन भने अन्डरग्राउन्ड पार्किङ गरेर त्यो जग्गाको प्लानिङमा तपाईँहरू यो हामीसँग भूमि आयोग रहँदा रहँदै यो हामीले साउनको पहिलो हप्तादेखि चाहिँ धनी पूर्जा वितरण गर्ने कुरामा दमक नगरपालिकालाई सहयोग गर्ने भन्ने उहाँहरूको लक्ष्य छ र हाम्रो पनि एउटा कन्सेप्ट छ दमक नगरपालिकाको। त्यो सँगसँगै तपाईँहरूलाई पनि जोडेर कम्तीमा जग्गा मात्रै व्यवस्थापन गर्न सकियो भने कन्स्ट्रक्सनको कुराहरू कति पालिकाले सक्छ, कति व्यक्तिगत व्यक्तिहरूले, कति संस्थागत कुराहरूले, कति सङ्घसँग, कति प्रदेशसँग यी कुराहरू जोडिन्छन्। यी कुराहरू बिस्तारै अब यहाँ हाम्रो अपाङ्गको चाहिँ प्रदेश स्तरीय भवनका कुराहरू छन्, थिएटरका कुराहरू छन्, अन्य धेरै कन्स्ट्रक्सनहरू चाहिँ कन्टिन्यू गइरहेका संस्था के अरे प्रोग्रामहरू छन्, होइन। यिनीहरूलाई पनि कसरी सस्टेन गर्ने, यिनीहरूलाई पनि कसरी क्लियर गर्ने, त्यो पनि हामी कन्सेप्टमा छौँ। त्यो पनि त्यसका लागि पनि हामी सकारात्मक हामीले सोच बनाएका छौँ। साथीहरू तपाईँहरूका धेरै कुराहरू आए, अन्य कुराहरू हामीले एउटा अहिले वार्डमा एउटा सिलिङ दिएका छौँ र प्रोपर सबै कुराहरूमा हामी एउटा टोटल उसमा सङ्ख्यामा पुगिसकेका छैनौँ, यतिमै पुग्छौँ भन्ने कुराहरू हामी पुगिसकेका छैनौँ। र यस्ता कुराहरू जोड्दै जोड्दै हाम्रा अब विभिन्न उपसमितिहरूले ल्याएका कुराहरू अनि त्यसपछि हामी मसौदा समिति बसेर छलफल गरेर यहाँहरूले ल्याएका कुराहरू पनि जोडेर चाहिँ हामी बजेटमा जानेछौँ भन्दै तपाईँहरूको उपस्थितप्रति विपद व्यवस्थापनका कुराहरू यहाँले ठुलो चुनौतीका रूपमा देखा परिरहेको छ। धेरैहरूले फोन गरिराख्नु भएको छ, महिला बालबालिकाको कुराहरू, सार्वजनिक तथा निजी साझेदारीका कुराहरू, यी सब कुरालाई हामी सकारात्मक सोचका साथ अघि ल्यान्डफिल साइटका कुराहरू जोड्नुभयो, होइन। जहाँ बने पनि एउटा मानवीय चाहिँ संवेदनासँग जोडिने कुराहरू, त्यो हात्ती व्यवस्थापनका कुराहरू, त्यहाँ बोर्ड राख्ने कुरा, यस्ता कुराहरूमा हामीलाई चाहिँ एउटा यहाँहरूले सूचना पनि सुसूचित गरिदिनु भएको छ होइन। तपाईँहरू एउटा प्राधिकरण पनि हो सञ्चार जगतको, एउटा प्राधिकरण बन्नुहोस्, एउटा निष्पक्ष तपाईँहरूका कलम चलाउनुहोस्, तपाईँहरू खबरदारी गर्नुहोस् होइन, अझ रेस्पोन्सिबल भएर लाग्नुहोस्। हाम्रो एउटा तपाईँहरूसँग एउटा फ्रेन्डली रिलेसन राखेर हामी दमक नगरपालिका काम गर्न चाहन्छ भन्दै आजको उपस्थितिप्रति आभार व्यक्त गर्दै र।